Hello guys, welcome to my vlog. आज चाहिँ हामी माजाङ होसु घुम्न आएको छौँ अनि हाम्रो दाई हुनुहुन्छ। दाईको शुभ नाम?
नमस्कार सम्पूर्ण साथीलाई, हाम्रो सिस्टरको भ्लगमा स्वागत छ।
शुभ नाम भनिरहेको छु, शुभ नाम।
ए मेरो शुभ नाम? ए शुभ नाम त समीप लिम्बू। मेरो घर चाहिँ पूर्व हो, ताप्लेजुङ।
ताप्लेजुङ। हाम्रो पूर्वको दाई हुनुहुन्छ समीप दाई। अनि दाई चाहिँ हाम्रो कम्पनी, हामी सबैजना हाम्रो एउटै कम्पनी हो, सँगै बस्ने।
सँगै हो हाम्रो
अनि दाईको चाहिँ अब कम्पनी चेन्ज गरेर जाँदै हुनुहुन्छ होइन, छोड्दै हुनुहुन्छ।
कम्पनी। भोलि म छोड्दैछु। म चाहिँ जुन हाम्रो कम्पनी यहाँ एक वर्ष भयो म काम गरेको।
हजुर,
त्यसो त के अब त्यस्तै हो, अब कारणवश एक वर्ष ठ्याक्कै भयो।
तपाईँ आएको एक वर्ष भयो। अनि एक वर्ष तपाईँ कतिको पासर पो हो दाई?
पासर म 2022को।
2022को। किन 2022मा आउनुभयो, किन जाँदै हुन्छ कम्पनी छोडेर?
कम्पनी अब यस्तो भयो किनभने अलिक कमाइको हिसाबले पनि अलिक कम भयो होइन।
कम भन्नाले अब नभएको पनि त होइन नि त।
अब अलिकति कम नभएको होइन, अब बेसिक सेलरी त सबैकै हुन्छ होइन। अलिकति त्यसमा चाहिँ मलाई अलिकति ठिक लागेन र अब कम्पनीको वातावरण अलिक ठिक नलागेको कारणले गर्दाखेरि चाहिँ कम्पनी चेन्ज गर्दैछु, त्यही नै हो।
तपाईँलाई मन परेन?
मलाई मन परेन।
पैसाको हिसाबले मन परेन, कामको हिसाबले?
कामको हिसाबले त एकदम ठिक फेरि होइन, काम चाहिँ एकदमै आनन्द थियो होइन। तर पैसाको हिसाबले चाहिँ अब अलिकति हामी कमाउन आएको होइन,
कम्पनीमा अरू सबैको त त्यस्तो होइन नि त।
सबैको त्यस्तो छैन, मेरो चाहिँ त्यस्तो हो।
अरू यस्तो हो, कम्पनीमा डिपार्ट डिपार्ट अनुसार छ, आफ्नो आफ्नो डिपार्ट हुन्छ।
डिपार्ट डिपार्ट हुन्छ, आफ्नो डिपार्टको आफ्नो आफ्नो ऊ हुन्छ होइन।
अब डिपार्टमा कसैको आइतबारसम्म पनि काम भइरहेछ, ओटी 9-10 बजीसम्म नि हुन्छ होइन।
हो,
अब एउटै कम्पनीमा सबैको एउटै टाइम हुँदैन।
हुँदैन। मेरो डिपार्टमा चाहिँ काम अब नहुने होइन, बेसिक मात्रै गर्नुपर्ने। अब खोङजाङहरूलाई मैले कतिपटक होइन रिक्वेस्ट गरेको साहुलाई पनि, मलाई अलिकति ओटी छैन, ओटी के अरे गरिदिनु होइन, शनिबार पनि अब दिनु भने हाम्रो खोङजाङले मलाई के भन्नुभयो भन्दाखेरि हप्तामा 3 चोटि दिन्छु, शनिबार चाहिँ अब हुँदाखेरि दिन्छु भन्ने कुरा गर्नुभयो। त्यसो भए चाहिँ म काम गर्दिनँ, म कम्पनी छोड्ने नै भनेर मैले लेटर मागेको।
लेटर माग्नु भएको। अनि अब मागेर जाँदै हुनुहुन्छ होइन, कस्तो तपाईँलाई चाहिँ कस्तो के लागिरहेछ? तपाईँलाई जान मन, जान
जान मन त यस्तो, आफ्नो कम्पनी जुन सुरुमा आएको कम्पनी त एकदम प्यारो हुँदो रहेछ होइन। अब मलाई मान्छेहरू पनि अब यहाँ बसिरहेको एकदमै के अरे बानी भइसकेको होइन, बानी अब भएको र अलिक छोडी जाँदा अब नमजा नै हुन्छ होइन।
मान्छेहरू पनि
अब नमजा भए पनि अब जानुपर्ने रहेछ, त्यस्तै हो।
तपाईँलाई चाहिँ ओटी नभएरै असन्तुष्टि भएको तपाईँलाई चाहिँ,
ओटी पनि हो अनि वातावरण ठिक भएन।
मतलब काममा तपाईँलाई त्यस्तो टर्चर टाइपको या त्यस्तो नराम्रो व्यवहार त्यस्तो केही थियो कि थिएन भन्ने कुरा हो क्या। अब हामी त एउटै कम्पनी भए पनि डिपार्ट फाल्टा फाल्टै हो नि त दाइ।
यस्तो हो। अब सुरुमा आउँदाखेरि 2-4 महिना त धेरै नै गाह्रो भयो मलाई होइन। अब जसलाई पनि गाह्रो नै हुन्छ होला। मलाई चाहिँ किन भन्दाखेरि अब मेसिनमा सुरुमै मलाई लग्यो होइन। अब मेसिनमा लगेपछि अब नेपालमा हामीले हजुर डेन्जर मेसिनै हो, धेरै डेन्जर मेसिन हो।
मेसिन पनि अलिक डेन्जर, अलिक डेन्जर मेसिन।
अब नेपालमा चाहिँ अब हामीले मेसिन देखेको अब छैन होइन, अब कम्पनी छैन नेपालमा। अब फर्स्ट टाइम आएको बित्तिकै मेसिनमा अब काम गरेपछि अब केही थाहा छैन आफूलाई मेसिनको बारेमा।
यस्तो नि त मेसिन त सबैको काम मेसिनमै हुन्छ नि त दाइ।
हो, त्यो पनि यस्तो हुन्छ नि त, आफ्नो आफ्नो हुन्छ होइन।
अनि
अब मेसिन पनि त सबैको अलिकति कुनैको डेन्जर होला, अलिकति कुनैको अलिक सहज होला होइन। तर मेरो
तपाईँलाई सुरुमा चाहिँ अलिक धेरै नै डर लाग्यो काम।
डर हो अब।
यस्तो नि त फेरि काम गरिरहेको मान्छेलाई, उहाँ नेपालमा काम गरेको मान्छेलाई यहाँ गर्न त्यति गाह्रो हुन्छ भन्ने त हुँदैन।
हजुर त्यो चाहिँ हुँदैन।
तर अलिकति डेन्जर काम पर्दाखेरि चाहिँ अब सुरुमै हामीलाई कस्तो हुन्छ भने ला भरे केही चटुरपटक लागिहाल्यो भने, किनकि बेस हुँदैन नि त, नभएपछि अझ धेरै मनमा डर क्या, अलिकति मात्र ला हात गइहाल्छ कि छुइन्छ कि भन्ने टाइपको अलिकति डरहरू।
त्यो त हो। होइन, मेरो चाहिँ यस्तो होइन, अब हात चाहिँ एकदमै डेन्जर हो। अलिकति के अरे मिस्टेक गऱ्यो भने चाहिँ हात चाहिँ मेरो मिलिङ मेसिन भन्छ, मिलिङ मेसिनमा काम गर्थेँ।
के गर्ने हो तपाईँको चाहिँ त्यो मिलिङ मेसिन? अनि त्यसमा चाहिँ थियो तपाईँलाई चाहिँ अलिक त्यसमा चाहिँ डर।
हजुर।
अब होइन, तपाईँलाई चाहिँ कोरियामा कस्तो हुँदाखेरि चाहिँ जस्तो कम्पनी चाहिँ तपाईँलाई आफूले सोचेको नेपाल हुँदाखेरि के सोच्नु भएको थियो कम्पनीहरूको बारेमा चाहिँ?
अनि यस्तो हुँदो रहेछ, नेपालमा हुँदा चाहिँ हामीले के सोचेर आइन्छ भन्दाखेरि होइन, अब पैसा सोचेर आइन्छ। अब यहाँ आइसकेपछि चाहिँ अब फरकै हुँदो रहेछ। अब पैसा चाहिँ अब पैसा कमाइले त अलिअलि हुन्छ, नहुने भन्नु मिलेन। तर अब काम गर्ने वातावरण होइन चाहिँ अलिकति सहज हुनुपर्ने रहेछ भन्छु म चाहिँ होइन।
वातावरण मतलब
पैसा मात्रै हेरेर भएन होइन, काम गर्दाखेरि चाहिँ टेन्सन हुनु भएन होइन, अब अलिकति टर्चर हुन्छ।
एकचोटि माछा हेरौँ ल एकचोटि। काम छोडेर जाने मुख्य कारण चाहिँ वातावरण पनि नराम्रो भएर अनि सेलरी पनि तपाईँलाई सन्तुष्टि नभएर होइन, त्यसै भन्ने बुझ्नु पर्यो। हजुर,
ठ्याक्कै हो। खुङ्दा आन्छुवा छ कुरै छ
तपाईँले एउटा अलिकति के कुरा भन्नु भने नेपालमा हुँदा चाहिँ कस्तो सोचिन्छ भन्ने विषयमा।
होइन। यस्तो होइन, नेपालमा हुँदाखेरि चाहिँ यस्तो हो। अब के सोचिन्छ भन्दाखेरि होइन, कोरिया भन्ने बित्तिकै पैसा हुने देशमा सोचिन्छ नि त।
हजुर।
अब कोरिया पुगेपछि वातावरण कस्तो हुन्छ, काम कस्तो हुन्छ त्यति सोचिँदैन क्या। हामी के सोचेर आइन्छ, पैसा मात्रै सोचेर आइन्छ क्या। अब यति चाहिँ कमाउँछु भन्ने सोचेर आइन्छ।
जाने बित्तिकै यति चाहिँ भयो हुन्थ्यो भन्ने टाइप।
अब त्यसको सोचेको चाहिँ ठिक विपरीत हुन्छ क्या यहाँ आइसकेपछि चाहिँ होइन। अब सुरुमा आएपछि अब काम अब केही यहाँ अब अघि भने नि, हामीले नेपालमा मेसिन देखेको हुँदैन होइन, केही देखेको हुँदैन, हामीले नेपालमा कम्पनी छैन होइन। अब यहाँ आइसकेपछि अब मेसिनमा काम गर्दाखेरि सुरुमा डर हुने होइन, आफूले अब देखेको भए पो होइन, कहिले देखेको छैन। अब अलिकति अब कम्पनीको डिपार्टको फुजाङहरू हुन्छ होइन, अब फुजाङले हामीले काम लाउँछ। अब उनीहरू लाउँदाखेरि चाहिँ अलिकति अब सामान बिगाऱ्यो भने होइन, गाली गर्ने होइन। अब गाली त अब कति गाली गऱ्यो भने त साध्यै छैन।
गाली खानुभयो?
म त गाली बहुत नै खाएको हो होइन। 3-4 महिना मलाई एकदमै गाह्रो भयो। त्यसपछि
यस्तो तपाईँ के भन्नुहुन्छ, नयाँ आउन आँटेको मान्छेहरूलाई चाहिँ के सोचेर आउनु भन्नुहुन्छ?
अब नयाँ आउने साथीले म के भन्छु भने होइन, अब पैसाको हिसाबले त अलिअलि कमै हुन्छ, त्यसलाई टेन्सन नलिनु। तर काम चाहिँ अब हामीले सोचेको जस्तो चाहिँ हुनै हुँदैन भन्छु। सोचेको जस्तो बिल्कुल छैन।
तपाईँले चाहिँ यस्तो धेरै काम गर्नुपर्छ भन्ने सोच्नु भएको थियो कि थिएन?
मैले त कहाँ सोच्नु र, म सोचेको नि थिएन।
के चाहिँ काम गर्नु पर्थ्यो भन्ने सोच्नु भएको थियो त?
मैले त अब पैसा कमाउनु जाने हो, जे पनि काम त गरिन्छ नै भनेको थिएँ होइन। तर अब मेन त्यस्तो हो, काम चाहिँ हामीले गरिन्छ सिस्टर, नगरिने होइन। मेन कम्पनीमा चाहिँ टर्चर हुनु भएन क्या काम गर्दाखेरि। अब त्यो टर्चर गरेपछि चाहिँ मेन
टर्चर हुनु भएन, हो, मेन्टल्ली चाहिँ अलिकति होइन टर्चर हुनु भएन।
हो, अब त्यो गरेपछि चाहिँ दिमागै बिग्रिजाँदो रहेछ क्या। मेरो दिमागै ठिस भयो र अनि काम कहिले अब के उल्टो पनि गर्थेँ होइन। अब दिमागै अब खालि गऱ्यो हकार्ने होइन, अनि हकारेपछि चाहिँ दिमागै बिग्रिँदो रहेछ। त्यसमाथि अब घर परिवारको याद आउँछ एक होइन, अनि यता पनि अब टर्चर भएपछि चाहिँ काम गर्नु नसकिँदो रहेछ क्या। बरु काम अलिक गाह्रै हो,
यस्तो हो, पैसा चाहिँ कमाइन्छ। अब जे नेपालमा 10-20 हजार भन्दा यहाँनिर 2 लाख रुपियाँ अरू देशभन्दा राम्रो हो होइन।
राम्रै हो त्यो त हो, त्यो हो।
तर भनेको काम भन्दा नि पछि आएर अलिकति आफूले काम गरे अनुसार पैसा नहुँदा, अनि अर्को भनेको मेन्टल्ली पनि क्या, काम गर्ने वातावरण खोङजाङ राम्रो छ भने तपाईँको जस्तैमा पनि अलिकति मिहिनेत गरेर बस्न सकिन्छ कि, किनकि आफूलाई पनि डर हुन्छ कि अरू कम्पनीमा यत्तिको मैले पाउँछु कि पाउँदिनँ भन्ने, किनकि त्यो कम्पनी पनि गर्दा तपाईँ सुरुदेखि राम्ररी मिहिनेत गर्नुपर्छ नि त होइन।
मेन्टली हो, काम सकिन्छ सकिन्छ हो। हो।
मतलब फोजाङलाई रुझाउने होइन, राम्रो गर्ने, राम्रो गरेपछि त राम्रो मान्ने हो तपाईँलाई होइन। अनि त्यही भएर अब यहीँ बनाएपछि त यहीँ बस्छु नै भन्ने हुन्छ, तर त्यो वातावरण भइदिएन भने चाहिँ,
त्यो वातावरण चाहिँ अब सकभर हामीले चाहिँ बनाउनु पर्छ होइन। तर मेरो चाहिँ अब वातावरण त्यस्तो बन्नेन कम्पनीमा, अब आफूले मिहिनेत गरेकै हो होइन।
हजुर
अब सुरुमा मेरो चाहिँ अब मैले भनेँ नि, मेसिनमा नै अब सुरुमा लानु ब्याड लक भयो।
एकछिन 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 साउन आयो यहाँ दाइ। अनि अरू कुरा त त्यस्तै हो।
हजुर हजुर।
अनि तपाईँ चाहिँ अब चेन्ज गर्नुभयो भने चाहिँ कस्तो कम्पनीमा जान चाहनुहुन्छ?
अब चाहिँ म वातावरण एकदमै राम्रो भएको ठाउँ होइन, पैसा भन्दा पनि पैसा त अब सबैको नै उस्तै हुन्छ सायद होइन, एउटै भन्दा पनि अलिक पैसा पनि अलिक हुने ठाउँ, साथै एकदमै काम गर्ने वातावरण चाहिँ एकदमै राम्रो हुने ठाउँमा चाहिँ जान एउटा इच्छा लागिरहेको छ।
राम्रो होस्। अनि नेपाली दाजुभाइहरू हुनुभएको
कस्तो हुन्छ अब नेपाली दाजुभाइ भएको त जानै पर्छ, किनभने सबै अब अरू देशको मात्र भएकोमा चाहिँ अलिकति गाह्रै हुन्छ जीवनयापन गर्नु होइन।
जानै पर्छ होइन। नयाँ आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जो जो नेपालदेखि अब नयाँ आउँदै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब जुन हामी नेपालमा एउटा सोचेर आइन्छ होइन, त्यस्तो चाहिँ कोरिया छैन।
धेरै एक्सपेक्टेसन नराख्नु होला भन्न चाहनुहुन्छ?
त्यही हो। अब पैसाको हिसाबले त अब पैसा अलिअलि हुन्छ, त्यसको लागि तपाईँ ढुक्कै हुनु होइन। तर यहाँ आइसकेपछि चाहिँ अब पैसाभन्दा मैले अघि भने वातावरण चाहिँ कस्तो के छ त्यसले चाहिँ इफेक्ट गर्छ होइन। अब वातावरण ठिक छैन भने चाहिँ अब पैसा मात्रै भएर पनि ऊ हुँदो रहेछ क्या।
तपाईँ कतिचोटि कोरियन भाषा दिएर आउनुभएको हो त?
मैले त अब के भन्नु लाज हुन्छ होइन, मैले 2016देखि पढ्न थालेको कोरियन ल्याङ्ग्वेज।
2016?
16देखि पढ्न थालेको, थुप्रै 16
मलाई त त्यतिखेर 16मा त मलाई कोरियन भाषा पढेर
कति हजुर
यहीँभित्र आउँछ। कोरियन भाषा पढेर कोरियन जारी भन्ने पनि थाहा थिएन होला मलाई 16मा।
ए 16मा ए
अनि तपाईँ सबैमा फेल हुनुभयो?
फेल भएको होइन, 2016मा चाहिँ म फेलै भएको होइन।
के हुनुभयो?
2017मा चाहिँ मैले एग्रिकल्चरमा फर्म भरेको थिएँ, पास भयो।
पास हुनुभयो?
त्यतिखेर चाहिँ मैले 50मा 49 ल्याएको हो। अनि अब 2 वर्ष बित्दा मेरो भिजा के अरे भिसा लागेन, आएन, इस्यु भएन।
आएन आएन।
त्यसपछि
त्यो आउने कुरामा चाहिँ के भन्नुहुन्छ? आउने कुरामा चाहिँ जस्तो पास भएर पनि आउने कुरामा
पास चाहिँ अब पास भएर पनि के अरे 50% 50 आश गर्दा हुन्छ। अब 100 हुन्छ भने त कसैले नसोच्नु होला होइन। अब त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ।
अलि धेरै वेटिङमा बस्नु भएको छ नि त, तपाईँहरूले पनि वेट गरेर आउनुभयो होइन?
मैले त अब 2000 अब के अरे 16मा लेख्दाखेरि फेल गरेँ होइन।
17मा लेख्दाखेरि मैले पास गरेको होइन। अब 18 19 वेट गर्दा पनि भएन, अब म 19मा लेखेँ।
आफै सोच्नुहोस् होइन, मान्छेहरू एक वर्ष नै कति उ गर्छ नि त, हार्छ नि, मतलब धैर्य गर्न सक्दैन नि।
होइन, एक वर्षमा हार लिनु हुँदैन। अब हेर्नु न, म 16देखि अब 22मा आएको भने कति वर्ष लाग्यो अब हेर्नु न, 6 वर्ष, 7 वर्ष, 6 वर्ष, 7 वर्षमा कोरिया आएको छु होइन।
17, 18, 19, 20, 21, 22, दाई 7 वर्षमा आउनुभएको। यो के हो दाइ, जाने होइन?
हजुर,
होइन, ऊ गरौँ न एउटा राम दाई, हाम्रो चारजनाको एउटा त्यो गीत एउटा गरौँ न।
एउटा के
एउटा गीत के त्यो छ नि,
अनि
हजुर,
पैसा दिएको त हो, त्यसमा नाचेको क्या चारजनाको ट्याक्क दामी हुन्छ यो त। यहाँ ठाउँ ठाउँ खाली छ, छिटो न।
अनि ल अब चाहिँ भ्लगमा सोध्नुपर्ने कुराहरू केही भन्न चाहनुहुन्छ लास्ट?
अब म चाहिँ अन्तिममा के भन्छु भने अब जो जो नेपालदेखि नयाँ आउँदै हुनुहुन्छ होइन, तपाईँहरू अब पास भएर पनि 90% के अरे 100% कोरिया जान्छु चाहिँ अब गइन्छ भने चाहिँ नसोच्नु होला होइन। अब कुनै कुनैको अब इस्यु सबैको इस्यु गराउनु हुँदैन होइन, त्यही भन्छु। अब यहाँ आएर चाहिँ अब काम चाहिँ अब सोचे जस्तो छैन भन्छु, त्यही नै हो अन्तिममा। अब
सोचे जस्तो छैन। अनि अहिले वेटिङ गरेर बस्नुभएको मान्छेहरूलाई चाहिँ यसरी म त 6 वर्षमा 7 वर्षमा आएँ होइन, 1-2 वर्षमा चाहिँ हार नमान्नु होला, किनकि वेट प्रायः सबै कोरिया आउने मान्छेहरू कसैको पनि छिटो आएका हुँदैनन्।
म हार चाहिँ मान्नु भएन होइन, हार चाहिँ मान्नु भएन। अब एकचोटि नाम आएन भने त फेरि लेख्नु पर्यो, लेख्नुपर्छ।
कोही कोही भाग्यमानी अलिकति होइन, सबै सोचे जस्तो सही भएको मान्छेहरू मात्र छिटो आउँछन् 1 वर्ष 1.5 वर्षमै, नभए सबै मान्छेहरू वेटिङ गरेर आएका हुन्छन्। जति यहाँ आएको सजिलो देखिन्छ त्यति सजिलो चाहिँ हुँदैन।
हुँदैन हुँदैन, त्यो 100% हुँदैन।
त्यही भएर चाहिँ म पनि 4-5 वर्ष वेट गरेर आएको हो बल्ल।
ए तपाईँ 4-5 वर्ष वेट गर्नु भएको हो?
अनि पास भएर फेरि एक्जाम दिनु चाहिँ परेन, तर कोरोनाले गर्दा वेट गर्नु पर्यो। त्यो भएको कारणले चाहिँ हाम्रो दाइ चाहिँ अब जाँदै हुनुहुन्छ कम्पनी छोडेर, हामीसँगै यत्रो वर्ष काम गऱ्यौँ होइन।
ए म चाहिँ कम्पनी छोडेर जाँदैछु है,
अब अरू हामीसँग प्रब्लम भन्दा पनि अब साउ वातावरण नै अनि पैसा त्यस्तो धेरै कुराको प्रब्लम भएर चाहिँ जान आँट्दै हुनुहुन्छ।
प्रब्लम भएर।
त्यही भएर अब
अब म चाहिँ अब त्यही अघि भने नि, आफूले सोचे जस्तो तलब भएन होइन। अब नेपालदेखि अब कमाउनै आएको होइन, अलिकति अब बेसिक मात्र खाएर चाहिँ अलिकति सक्दिनँ भनेको साहुलाई चाहिँ भनिनँ होइन। अघि भने खोङजाङलाई, खोङजाङले चाहिँ के भन्नुभयो भन्दाखेरि हप्तामा 3 दिन काम दिन्छु ओटी, अनि शनिबार चाहिँ हुँदाखेरि दिन्छु, नहुँदा दिन्न भनेको।
त्यो पनि दिएन अस्ति त।
त्यो पनि दिनु भएन। त्यही भएर चाहिँ म गर्दिनँ नै भनेको।
त्यो भएको कारणले चाहिँ कोरियनहरू एकदमै रिस उठ्दा पनि हुन्छन् भन्नुहुन्छ होइन,
हजुर के भन्नु, रिस उठ्दाखेरि त हिर्कै मानुस उठ्छ नि आफ्नो देश भए त।
रिस उठ्दा अन्त रिस उठ्दा हुन्छन्, आफूले केही गर्न सकिन्न, किनकि यो अर्काको देश हो नि त, आफूले सोचे जस्तो हुँदैन।
सकिँदैन, त्यही नै हो, अर्काको देश हो नि त। अब उनीहरूले जे अराए त्यही गर्नु पऱ्यो, अब गर्नु त गर्ने, नगर्नु त्यही नै हो नि। अब उनीहरूको अब नोकर अब आएपछि होइन, अब त्यही नै हो। ल यही भन्न चाहन्छु ल।
यही भन्दा भन्दै हामी बिदा हुन चाहन्छौँ, घुमेर पनि सकियो। अब दाइ चाहिँ सोमबार, अब सोमबारै त जानु नहोला, जे नि छोड्दै हुनुहुन्छ होइन।
छोड्दैछु।
राम्रो कम्पनी पर्नुहोस् भन्ने शुभकामना छ दाइलाई पनि, हामी सबैको।
ल हस्, सिस्टरको एकदमै शुभकामना लागोस् है।
ल।
ल ल ल।